पनि एकदम स्वागत छ है साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि के को विषयमा मात्रै मैले भिडियो बनाउँदैछु भने तपाईँलाई फेरि पनि यो रमेश बस्नेत भन्ने भतुवा चाहिँ घुक्दै रहेछ क्या धेरै। हाम्रै एलिजा आयुष बुहारी र भाइको बारेमा चाहिँ कुरा काटिरहेको रहेछ क्या। म जहिले पनि यस्तै भिडियो बनाउँछु किनभने राम्रो मान्छेलाई किन कुरा काट्छ यिनीहरूले भने भाइ बुहारीले यसको के खाइदिएर केही पनि खाइदिएन। किनभने भाइ बुहारीले सपोर्ट कति गरिरहेको छ, गरिब जनताहरूलाई सहयोग पनि गर्छ, सपोर्ट गर्छ होइन। र अनि उनीहरूको अडियन्सले उनीहरूलाई माया गर्छ, प्रेम गर्छ होइन। उनीहरूले राम्रो गरिरहेको छ र उनीहरूलाई माया गर्छ त, नत्र भइ गर्छ गर्दैन नि। म त के भन्न चाहन्छु भनेदेखिको यो रमेश बस्नेत भतुवा नि ठुल्ठुलो कुरा गर्ने, यो चाहिँ कहाँ बस्छ भने अस्ट्रेलियामा बस्छ कि कुन चाहिँ कुनोमा बस्छ। बाउ त यसको बाउआमा चाहिँ गाउँमा राखेको छ बिचरो हेटौँडामा, आफू चाहिँ श्रीमतीसम्म आनन्दले बसिरहेछ। अझै ठुल्ठुलो कुरा गर्छ है, ठुल्ठुलो कुरा गरेर बोल्ने कि अझै ए म फोटो ल्याइदिन्छु, म यस्तो ल्याइदिन्छु, म उस्तो ल्याइदिन्छु भनेर गफ दिने कि त्यो किन भने थाहा छ तपाईँलाई हामीलाई? यसले चाहिँ के भन्नु खोजेको भने नि भ्युजको लागि टिकटकमा यसको फलो बढाउनुको लागि हो क्या। यो सबै फेके हो कि अरूलाई फेके भन्छ नि, यो भतुवा एक नम्बरको फेके भन्छु मैले, 100% फेके हो यो, फेके हो यो। यो जे पाइ त्यो भनेर भिडियो बनाएर आएको साथीहरू फेक हो कि एक नम्बरको। यसको कुरा नपत्याउनु होला म भनेर तपाईँलाई अनुरोध गर्छु। किनभने भाइ बुहारी अब भनिहालेँ नि मैले, आज पनि हिजो पनि भिडियो बनाएँ, तपाईँले भिडियो हेऱ्यो होला होइन। भाइ बुहारी चाहिँ भनौँ न एकदमै राम्रोसितले भाइ बुहारी बसिरहेको छ र अब चाँडै छिटै बिहे पनि हुन्छ, टेन्सन नमान्नु होला यसमा होइन। अनि म के भन्छु भनेदेखि साथीहरू, तपाईँले भिडियो कहाँबाट हेर्दैछ मेरो भिडियो होइन, अब कताबाट हेरिरहेको छ, कुन देशबाट हेरिरहेको छ, कमेन्ट र म्यासेज गरिदिनु होला होइन। अब कोही नेपालबाट हेरिरहेको छ म नेपालबाट भनिदिनु होला, कोही अब भनौँ न कतारबाट हेरेर होला, कोही दुबईबाट, कोही अस्ट्रेलिया, कोही अमेरिका होइन। साथीहरू मेरो भिडियो कस्तो लाग्छ होइन। अनि म के भन्न चाहन्छु भने मलाई साथीहरूले चाहिँ मलाई भनौँ न मेरो चाहनेवालाहरूले चाहिँ अडियन्सहरूले चाहिँ हजुरहरूले चाहिँ कसै कसैले चाहिँ मलाई म्यासेज गरेर के भन्यो भने तपाईँ आयुष एलिजाको भिडियोमा नि रियाक्सन गरेर भिडियो बनाउने, रियाक्सन भिडियो बनाउने भन्थ्यो होइन। रियाक्सन भिडियो ठिक छ कि साथीहरू, यस्तो भिडियो ठिक छ तपाईँहरू भन्नु होला। तपाईँले जे भन्छ म त्यस्तै टाइपको भिडियो चाहिँ बनाउनु कोसिस गर्छु है साथीहरू। अब तपाईँलाई यस्तै ठिक लाग्छ भने यसरी नै ठिक लाग्छ, न त रियाक्सन ठिक लाग्छ भने म रियाक्सन नै बनाउँछु, ठिकै लाग्छ। म त रियाक्सन भन्दा मलाई त यही नै ठिक लाग्छ, किन रियाक्सनमा त त्यो अब त्यो उनीहरूको त्यो भिडियो भन्दा म डाइरेक्ट मैले चाहिँ यो बनाएको भिडियो ठिक छ नि त होइन। मलाई त यस्तो लाग्छ हजुरले रियाक्सन बनाउनु दाइ बनाउनु, रियाक्सन बनाउनु भाइ भने ठिक छ, म रियाक्सन नै बनाउँछु, ट्राई गर्छु होइन साथीहरू। अनि कस्तो लाग्छ र कुन कहाँबाट हेरेको छ आयुष एलिजालाई चाहिँ यसरी नै सधैँभरि सपोर्ट गर्नु। र भाइ बुहारीको चाहिँ आर्टिकल आएको छ, अब मैले भन्नु पर्दैन तपाईँलाई, मैले हरेक भिडियो बनाएर भनिरहेको छु। गरिमेनाको एकदमै पातलो पातलो कपडा, एकदम राम्रो शीतल हुने कपडा, ब्रान्डेड कपडा छ भनौँ न। एउटा आयुष एलिजाको अब नामै काफी भइसक्यो नि होइन। तपाईँले अब यो लुगाहरू चाहिँ मगाउनु सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँले भनौँ नेटमा इमेल अनुसार ट्याक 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 इमेल अनुसार मगाउनु सक्नुहुन्छ। एवाइजेड इमेल त्यहाँ हाल्नु होला, त्यसमा चाहिँ तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। कुन देशबाट अर्डर गर्नु भएको छ त्यो ठाउँ लेख्नु होला, ठेगाना लेख्नु होला होइन। भाइ बुहारीले पठाइन्छ, टेन्सन नलिनु होला यसमा साथीहरू, ढुक्क। तर यो रमेश त्यो बस्ने छ नि भतुवा, यो अर्काको कुरा नकाटी यसलाई खाएको भात पनि पच्दैन। 100मा 100 हो कि यो फेके हो क्या, फेके। अनि यसको लाइभमा जाँदो रहेछ होइन। यसको के अरे हाम्रो आयुष, हाम्रो अनि एलिजा बुहारी भाइ चाहिँ भाइको त अडियन्सहरू चाहिँ सपोर्टरहरू यसको लाइभ पनि जाँदो रहेछ, सुन्दर थियो। अनि भन्दैछ अहिले आयुष एलिजाको को छ सपोर्टर, ल अहिले म भतुवाहरू भनेर यसो गाली गरेर अब अनि आएपछि भोलिपछि अनि बोल्नु नसक्ने क्या। यो जस्तो डरपोको मान्छे मैले देखाएको छैन, छोरा मान्छे होइन कि, छोरा मान्छे होइन कि छोरी मान्छे भन्दा पनि डरपोक हो यो रमेश बस्नेत भन्ने, एकदम डरपोक हो यो। यो ठुल्ठुलो कुरा गर्ने बोल्ने, त्यो भाषा सुन्नु भाषा कसरी बोल्छ यसले, यसले के हिसाबले बोल्छ। आज एलिजालाई चाहिँ भए भएन जसले सपोर्ट गर्छ नि त्यसलाई गाली गर्छ कि, यसको कामै यही हो क्या। किनभने नि यो जस्तो घटिया मान्छेको अरू के काम हुन्छ र भने, एक नम्बरको घटिया काम नलाग्ने मान्छे भने रमेश बस्नेत हो साथीहरू। त्यस कारण म त के लाग्छ नि यो मान्छे चाहिँ यसको त यो उड्यो कि जस्तो लाग्छ मलाई कहिले। तपाईँलाई कस्तो लाग्छ साथीहरू मेरो च्यानल, यसरी सपोर्ट र साथ गरिदिनु होला, यसरी माया गर्नु होला होइन। र मैले भनिहालेँ फेरि पनि कुन देशबाट हेरेको छ कमेन्ट र म्यासेज गर्नु होला। म फल्ना ठाउँबाट हेरिरहेको छु, म यस्तो भएको छु होइन। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले। अब म भनिहालेँ नि, म अब रियाक्सनमा भिडियो बनाउँ कि यस्तै भिडियो बनाउँ साथीहरू, तपाईँ आफै भन्नु होला। म तपाईँले जस्तो भने त्यस्तै भिडियो बनाउँछु र सधैँ अपडेट दिइरहेको छु एलिजा र आयुषको भाइ बहिनीको सधैँ अपडेट दिइरहेको छु म। भाइ बहिनीको म एकदमै भनौँ न हितैषी पनि हो। मलाई त कस्तो लाग्छ भने उनीहरूले उन्नति प्रगति गरेको झन् मलाई एकदम खुसी लाग्छ, गौरव लाग्छ, किनभने उनीहरूले एउटा देशलाई चिनाउने काम गरेको छ नेपालमा होइन। भनौँ न सबैले चिनाउँदैन, सानो उमेरमा यति उन्नति प्रगति गरेको छ जो त्यो कोही अस्ट्रेलिया अमेरिका 10-12 वर्ष बसेर पनि गर्नु सक्दैन। उनीहरूले यति चाँडै नै 2-4 वर्षभित्रमा यति चाँडै नै भनौँ न मिहिनेत गरेर उन्नति गरेर एउटा राम्रो बङ्गला बनाएको छ होइन, गाडी किनेको छ, अब आफ्नै एउटा कारखाना छ, थाहा छ भाइको भनौँ न कारखाना छ, तपाईँले देख्नुभएको छ होइन, सोरुम छ भाइको, त्यहाँ सामान बन्छ र सामान चाहिँ भनौँ न अब इन्टरनेसनल बजारसम्म पुग्छ हाम्रो भाइको बुहारीको सामान इन्टरनेसनल बजारसम्म पुग्छ, तपाईँलाई थाहा नै छ। तपाईँले अर्डर मात्रै गर्नु पऱ्यो साथीहरू, अर्डर चाहिँ गर्नु पऱ्यो, जति सक्दो त्यति अर्डर गर्नु होला र होइन, भाइ बुहारीलाई सपोर्ट गर्नु होला, साथ गर्नु होला। भाइ बुहारीको लुगा कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला। लुगा त एकदम ठिक छ होइन, एकदम खतरा छ क्या लुगा, किनभने एकदमै राम्रो छ, कपडा नै राम्रो, तर शीतल पनि गर्छ क्या त्यो कपडाले होइन। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने यसरी नै सपोर्ट गर्नु होला। र यो रमेश बस्नेत यो भतुवालाई चाहिँ तपाईँहरूले के भन्नु चाहन्छ कि अर्काको बारेमा फेक फेक कुरा बोलिदिने अनि अरूलाई फेके फेके भन्ने, त्यो भतुवा नै फेके हो क्या साथीहरू, अरू कोही पनि होइन। भन्छ नि फेके भन्छ नि, त्यो आफै फेके छ क्या। फुलको आँखामा फुलै संसार हो साथीहरू, काँडाको आँखामा काँडै संसार, फेकेको आँखामा फेके नै हो त भन्ने साथीहरू। त्यस कारण म के भन्न चाहन्छु नि, रमेश बस्नेत भयो, अनि अरू पनि छ, राजकुमार भयो होइन। अहिले चाहिँ भनौँ न ठुलो साथै चुप लाएर बसेको छ है, हो ठिक छ। मैले बारम्बार भनिरहेको थिएँ त्यो बहिनीले पनि, हेर बहिनी तिमी चर्चा गर, टपिक्स बनाउँदा आफ्नै तिम्रो भनौँ न मोतीको पसल छ त्यसको लागि गर। अब तिमी एलिजा बुहारी र तिम्रो लडाइँ गरेर तिमीलाई के नै पुग्छ र तिमीलाई के नै खानु पुग्छ र तिमी पैसा नभएको मान्छे पनि होइन, र इज्जत पनि छ तिम्रो। त्यस कारणले गर्दा राम्रो कन्टेन्ट बनाऊ, राम्रो भिडियो बनाएर हाल, तिम्रो के अरे सपोर्टर गर्ने मान्छेले माया पनि गर्छ होइन, वाह वाह गर्छ। यो रमेश बस्ने जस्तो भतुवा जस्तो जे पाइ त्यही गर्नु गल्ती नगर, पहिला तिमीले गर्यो गर्यो होइन, अब नगर भन्न चाहन्छु म। फेरि गऱ्यो भने फेरि मेरो शब्द त्यही हो बहिनी, विचार गर होइन। मैले अब यो राजकुमार भयो, अब होइन अरू राजकुमार भयो, रमेश भयो होइन, अनि अर्को राजाराम भयो होइन, अनि अर्को रोहित भयो होइन, अर्को अनि यो के अरे धर्मेन्द्र, अनि अर्को सुकु कुमार, यस्ता यस्ता भतुवाहरूले यस्तै यस्तै भिडियो बनाउने। अनि गोपाल, गोपाल एक नम्बरको भतुवा हो यो, गोपाल भयो। जे पाइ त्यही अर्काको त्यो भिडियो चाहिँ भनौँ न त्यो एआईबाट फोटो काटेर चाहिँ ल अब बच्चा भरि भयो त, एलिजाको बच्चा रे बुढा रे भनेर ल जे पाइ त्यही बनाइदेखा यहाँ भ्युज आउनुको लागि। मान्छेले मिडिया भने के होला भन्नु तपाईँहरू, मिडिया भने यस्तो हो कि मिडियाले सत्य मात्रै बताउँछ कि। अहिले चाहिँ मान्छेले मिडियाको चाहिँ विश्वास गर्नु छोडिसक्यो। त्यस कारण म के भन्छु, यो ठुलो ठुलो हुन्छ नि यो 2 लाख सब्सक्राइब 3 लाख सब्सक्राइब गर्ने मिडियाहरूको विश्वास नगर्नु होला। तपाईँ बरु सानो सानो मिडियाहरूको विश्वास गर्नु होला, किन उनीहरूले जे छ सत्य कुरा देखाउँछ उनीहरूले। यो ठुलो ठुलो मिडियाले जे पाइ त्यही भन्छ भ्युजको लागि क्या, अब पैसा कमाउँछ। एउटा भिडियो अब तपाईँको 1 लाख भ्युज गयो भने आरामले 25-30 हजार पैसा आइहाल्छ। उनीहरूले दिनका दिन 1-1 लाख भ्युज गयो भने त कति पैसा आउँछ हो। यस्तोको लागि यिनीहरूलाई पैसाको लागि अर्काको जे पाइ त्यही भिडियो बनाएर हाल्छ यिनीहरूले मिडियाले। अस्ति आइस मेरो भाइको आइसको के भिडियो बनाएर कि भाइ चाहिँ भनौँ न कहाँ गएको थियो अरे, डिब्रूसम्म गयो, यता गयो उता गयो भनेर ठुल्ठुलो मिडियाले हालेको थियो नि होइन। यो सबै फेक हो नि त, उनीहरूलाई केही थाहै छैन, थाहै नपाई केही नबुझी जे पाइ त्यही हालिदिन्छ। अनि पछि आएर के भन्छ भनिरहेको छ नि भाइले त, जबसम्म मेरो नाम हो त्यसम्म कहिले खाओस् यिनीहरूको मेरो नामले यिनीहरूको घरमा दाल रोटी खाइरहेको छ भने खाओस्, अब म केही भन्दैन। तर त्यस्तो भिडियो चाहिँ नबनाउनु, नराम्रो खालको चाहिँ भनिरहेको छ भाइले। दाल रोटी खान्छ ल बनाए भाइले भनेको छ तिमीहरूलाई, तर तिमीहरू भएको कुरा गर क्या, नभएको कुरा नगर क्या। फेकेहरू रमेश भतुवा फेके, यो राजकुमार फेके, यो रविन्द्र फेके होइन, नाम चाहिँ यसो केही नभए नि मैले नाम 10-12 जनाको नाम चाहिँ थाहा छ मलाई, अरूको चाहिँ थाहा छैन। अरू पनि होला भतुवाहरू ठुल्ठुलो होइन। अब जस्तै म पनि अब कहिलेकाहीँ साथीहरू थकाइ लगाएर आउँछ, कहिलेकाहीँ बिहानै भिडियो बनाएर हाल्छु होइन। अब कहिलेकाहीँ चाहिँ म बेलुका भिडियो, आज त मैले बेलुका भिडियो बनाएको छ, ठ्याक्कै कति बजेको छ भने यहाँ लगभग 7, 7:30 बजेको छ होइन, भिडियो बनाएको छ। यो भिडियो चाहिँ भोलि बिहानको लागि साथीहरू, किन मलाई पनि थकाइ लाग्छ। अब म भिडियो बनाएपछि एडिट गर्नुपर्छ, एडिट गर्नु मलाई टोटल सबै टाइम लाग्छ मलाई ठ्याक्कै 1 घन्टा। अनि म अब खाना पनि खानु पऱ्यो, अनि सुत्नु पऱ्यो, फेरि भोलि काम जानुपर्छ। भिडियो म एउटा भिडियो हाल्छु जहिले पनि। पहिला त मैले दुईवटा भिडियो राख्थेँ साथीहरू, अब बनाउनु मलाई अलिकति भ्याउँदैन साथीहरू। अब दुईवटा भिडियो राख्दाखेरि यस्तो क्या कन्टेन्ट पनि अलिकति मिल्दैन, अब दिनको अब एउटै भिडियो ठिक छ। अनि के भन्छ तपाईँले यसरी नै माया गरिदिनु होला होइन साथीहरू। म के भन्छु भने अब तपाईँलाई मैले कस्तो भिडियो बनाउनु मनपर्छ, रियाक्सन भिडियो बनाउनु पुरा मनपर्छ कि तपाईँलाई होइन भने म रियाक्सन गरिदिन्छु। अब तपाईँलाई यस्तै मैले अहिले बोलेको जस्तो भिडियो मनपर्छ, तपाईँलाई कस्तो मनपर्छ कमेन्ट म्यासेज गर्नु होला। र मैले फेरि पनि भनिरहेको तपाईँले कुन देशबाट हेर्नु रहनु भएको छ मेरो भिडियो त्यसको नाम लेख्नु होला र कमेन्ट म्यासेज गर्नु होला साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ होइन, यसरी नै मेरो भिडियो हेर्नुको लागि जति पनि नयाँ साथीहरू छ, नयाँ भाइ बहिनी, नयाँ अङ्कल आन्टीहरू छ, मेरो च्यानलमा सब्सक्राइब गरेर बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। यस्तै भिडियोको लागि चाहिँ बेल आइकन चाहिँ किन बजाउनु भनेको भने यो बेल आइकन बजाउने सबभन्दा पहिला त मेरो भिडियो एलिजा आइजको चाहिँ बारेमा चाहिँ के भएको छ हो त्यो चाहिँ तपाईँलाई अगाडि नै आउँछ भिडियो है त। त्यसको लागि भनेको मैले हजुरहरूलाई।
अब तपाईँलाई कस्तो लाग्छ, केही गल्ती बोलेको छ मलाई मैले भाइ बुहारीको विषयमा भने चाहिँ दुई हात जोडेर माफ माग्छु होइन। त्यस्तो गल्ती त मैले केही बोले जस्तो लाग्दैन साथीहरू होइन। भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू त। बाई बाई। अब भोलि यस्तै टाइममा सेम टाइममा फेरि भेट हुन्छ है त। बाई बाई साथीहरू।